हेलो एभ्रिवान, आज हामीले लिएर आएको छौँ कुखुराको खुट्टा। देख्न सक्नुहुन्छ हजुरहरूले, खाना लाग्नु भइरहेको छ हाम्रो बुढियाले। यो साइडमा रहेको छ फ्राई, यो साइडमा ग्रेभीवाला, दुईटा बनाउनु भएको छ हाम्रो म्यामजीले। ल जहिले सर्किन्छ त, सर्केर झन्डै गाह्रो पार्यो कुखुराको लेग पिसले। मिठो छ। 2 किलो, 2 किलो खुट्टा है यो चाहिँ। ग्रेभी चाहिँ यस साइडमा छ। हल्का सेतो देखाएको छ, काँचो भन्नु होला, यो काँचो होइन है। हामीले चाहिँ यसलाई पानीमा अघि एकचोटि उमालेर बोइल गरेर अनि 15-20 मिनट उमाल्यौँ, त्यसपछि तारेर चाहिँ अनि फ्राई गरेको हो। अनि यो ग्रेभी चाहिँ झोल पछि हालेर बनाएको कि पाक्न चाहिँ मजासँगले पाकेको छ। यो चाहिँ फ्राईवाला हो। खायो। मुसा पनि आयो।
फ्राई होइन, मिठो रहेछ। केलाउन चाहिँ अलि झ्याउ हुने, तर टेस्ट चाहिँ मिठो हुन्छ रहेछ। यो चाहिँ फ्राई। के हो यो त?
छिपेको कुखुरा।
होइन, अहिले कमाल छ त।
अर्को कुखुरा होला नि।
कुन चाहिँ खाने त्यो त?
त्यो फ्राई गरेको हो क्या।
यो त कमाल छ त फेरि। यसै आउँछ यो त। ओइ।
भात पनि खाने त।
म त पहिला मासु खाएर अनि भात खान्छु।
तपाईँको बिम फालेको?
के?
खोज्नु।
यहाँ कुन चाहिँ फुल?
यसको जोडी यही होला, यो टोकेर
के भयो?
हड्डी फाल्दैछौ तिमीले,
ठुलो त भयो।
मिठो हो त। आज कालीले हड्डी टन्नै अघि आएको
त्यो अर्को
ऊ चाहिँ उतापट्टि बसेर अर्कालाई खान दिँदो रहेछ भात, टन्न डराउँदो रहेछ क्या।
कस्तो भात यता क्या भात
हातले चाट न
खोर्सानीले पार ए हातको औँला पोल्यो क्या खोर्सानी।
पोल्यो।
प्याज छ। पहिला भात खानु न, सिलाइसक्यो क्या भात। यो झोल चाहिँ यता छ,
मिठो भयो झोल चाहिँ।
झोल तान्नु त भातै लगेर यता सोध्नु झोल भातै यसरी गर्नु के भात खाने? म त अघायो।
अगा
भात
किन थोरै खायो?
खाएँ नि मैले टन्नै त्यो टिक्का मात्रै हाल्यो तपाईँ खानु। म त अघायो। त्यो यसो भात
यो अगाएकै हो। झोल हाल्नु भोलि फेरि यसमा
मोल्नु होइन, सबै मोल्नु न पहिला। भात
ल
सबै भात भित्र मासु छ।
खानुपर्छ अलि मजाले। खाऊ यता। यो अलैँची होइन,
त्यो अघि बोरीमै राखेको
गाह्रो छ नि,
बस्नु खानु न,
खुट्टा दुख्यो।
दुख्छ नि, बस्नु नि अब भरे भात गर्नु पर्यो
यो पप्पी चाहिँ जहिले कराएको आउँदो रहेछ।
भिडियोमा।
त्यो के अड्केको जसरी भुट्छ त अझै कता गयो अलैँची।
फेरि अर्को नयाँ मगाउनु पर्ने छ यो
यसको यो रस सब भएछ है।
यो सालको अब तयार गरेर राख्नु पर्यो। त्यो सुकाउने बित्तिकै होइन बट्टामा हालेर राख्नु त्यो गर्नुपर्छ कि, अनि त्यसो भने कडा हुन्छ।
बिहान बिहान यो मुखमा चेप्यो भने कस्तो राम्रो हुँदो रहेछ।
त्यो हिजो अस्ति तपाईँले ल्याएको मैले सबै किनेर आएँ। फेरि रस गन्धै छैन रहेछ। यो सालको चाहिँ खानु खानु खानु, यहाँ छ खुट्टा हटाउनु ल खानु त।
भात नखाइ खानु भने चाहिँ टन्नै खाइने रहेछ। भात लगाएपछि फेरि
उइ के बिस्तारै थिच्नु त।
चाउचाउ हाल्नु खतरा हुन्छ। चाउचाउ।
के गर्छ? ओछ्यानमा छ है।
पुग्यो।
कम छ।
खानु दुइटा तिनवटा। खोर्सानी टोक्दै खानु, खोर्सानी टर्रै खायो त चाउचाउमा तिनवटा हाल्नु।
थिएन त, मैले हेरेँ त।
मैले पहिल्यै खाइदिएँ खोर्सानी मात्रै कम क्या।
अनि मैले त त्यतिकै खाइरहेको रहेछ भनेर फेरि पछि दुईवटा खोर्सानी ल्याउँछ।
भोक लागेपछि त पिरो कस्तो खानु मन लाग्छ।
यो धनियाँ पो मिठो रहेछ, धनियाँ पो मिठो रहेछ। तपाईँ खानुभयो अब?
ल भयो, मलाई पुग्यो।
खानु, म नजिकबाट देखाउँछु।
ल।
देखाउ। मैले अघि गम गम खाएको अन्त यहाँ
एकछिन देखाउँ त।
म चाहिँ खाएँ ल आयो। साथीहरू, म चाहिँ अगायो, त्यही भएर म चाहिँ निस्केको अनि यता भिडियो बनाउनु लागेको नजिकबाट।
आम्मा, दिने काँचै ढङ्गै छ। कोही कोही कस्तो कस्तो रहेछ कोही त।
काँचो त्यो ठुलो कुखुरा होला हौ, छिपेको कुखुरा।
यसको जोडी यहाँ गिरिराजको हाले क्या हो है शङ्खला त्यो।
खोइ त्यो अर्को कुखुरा पनि रहेछ नि।
त्यही त गिरिराज छ क्या त्यो।
एकजनालाई त यसरी देखायो भने राम्रो देख्दो रहेछ हौ। यो स्टेपमा यसरी राख्यो भने।
कति मिनट भयो?
25।
आम्मा, भिडियो लामो भयो।
खानु खानु क्रम क्रम।
फर्मास अब गाङ के हड्डी छान्नु र
मैले तपाईँसँग कति धेरै खाएँ।
2 किलोमा यति उब्रिनु त ठिकै हो जस्तो लाग्छ है साथीहरू।
यत्रो ठुलो ट्रे छ अनि भात पनि मैले, तपाईँले भात कम खायो नि त,
भात नखाएको त डर खान्थेँ म, भात चाहिँ अब।
ठुल्ठुलो चाहिँ मान्छे साइडमा राखेको
ओके गाइस, अब
यत्रो उब्रेछ।
धेरै नचपाउँ होला। अब बेलुकाको टाइम हो, धेरै जबरजस्ती खानु पनि उचित हुन्न है। शरीरले स्वास्थ्यलाई पच्दो खानुपर्छ, बेलुका अक्सर हुनसक्छ। यति भन्दै आज चाहिँ हामी छुट्टिन चाहन्छौँ। हेर्नुहोला कस्तो लाग्छ हजुरहरूलाई। हाम्रो नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आजको रेसिपी थियो हाम्रो खुट्टा चिकन। अब धेरै भयो किनकि भात पनि खानुपर्छ। भात खाँदाखेरि अलिकति भातले कम रुच्दो रहेछ कि। ओके, बाई बाई, अर्को भिडियोमा मिलौँला फेरि हामी। यति भन्दै छुट्टिन चाहन्छौँ। Bye bye. बन्द गरिदियो बुढी डङ।
यत्रो उब्रेछ नि, यो चाहिँ के गर्ने हो?
अब यो भोलिलाई,
खोइ।
भोलि बिहान अब जाडो महिना छ, बिग्रिँदैन। भोलि बिहानको तरकारी। Bye bye.
यसरी राम्रो देख्दो रहेछ।